नमस्ते एभ्रिवान। अब हाम्रो यो रोमानियाको 7 महिनाको बसाइपछि बल्ल अब रोमानियामा हामीले यसो हिउँ देख्न पाइरहेका छौँ। केटाहरू एकदम मस्त छन्, खुसी छन्। यस्तो हिउँ परिरहेछ, चिसो छ लास्टै, बाहिर एकदम हिउँ परिरहेछ, देख्न सक्नुहुन्छ एकदम बाक्लो बाक्लो हिउँ परिरहेछ। तापक्रमको कुरा गर्ने हो भने आजको -8 डिग्रीसम्म छ र यो तापक्रम अझ झनै माइनसमा झर्ने देखिन्छ। एकदम रमाइलो छ, देख्न सक्नुहुन्छ। आज हामी यता रोमानियाको आर्गेस काभरेलु बाट हामी यता छौँ है। सबै साथीहरू एकदम भित्र चिसोले, केटाहरू एकदम चिसो भएर लास्टै यहाँ बसिरहेछन्। बाहिरको टेम्परेचर एकदम माइनसमा छ, एकदम रमाइलो छ। हाम्रो यो क्याम्प सरेर काभ्रेलुबाट क्याम्प सरेर यता आर्गेस भन्ने ठाउँमा यहाँ त्यही 3 किलोमिटर यता सरेको छ र यति डिफ्रेन्ट छ यहाँको तापक्रम। त्यहाँ 3 किलोमिटरको डिफ्रेन्टमा पनि यति टेम्परेचरको फरक छ, धेरै फरक छ। नेपालमा छँदा हाम्रो हिमाली क्षेत्रमा र है हिमाली क्षेत्रमा जहाँ हामी यार्सा गुम्बा खोज्न जान्थ्यौँ त्यो ठाउँमा र यहाँको टेम्परेचर करिब करिब एउटै एउटै छ जस्तो लाग्छ। एकदम रमाइलो छ। आहा, एकचोटि बाहिर जानु पर्यो, हिउँ खेल्नु पर्यो। ओहो ल, यो हाम्रो पछाडि देखिरहेछ हाम्रो क्याम्प, एकदम हिउँ परिरहेछ बाक्लो बाक्लो। ओ माथि केटाहरू है, रमाइलो छ एकदम। हिउँमा अलिक खेल्न पाइरहेछ। चिप्लेटी हान्नु पर्यो भनेको यही हो हाम्रो है। यस्तो यो सडकपेटी हो भनेपछि यो काम्पोलिनी NR 8 स्ट्राडा काम्पोलिनी भन्ने हाम्रो एड्रेस हो यो। एकदम खतरा छ, बब्बाल छ, अब देख्न सक्नुहुन्छ साथीहरू। उफू, हिउँ पर्यो फुरुरु रोमानियाको सहरमा, ए माया आऊ यता, ए तिमीलाई देखेर हो हिमाल हाँसेको। लजाइरहेछ केटा, यता बोलाउँ भनेको। अब हुन त भित्रभित्रबाट केटालाई पनि रहर त छ होइन,
सायद जाउँ बाहिर हिँड्न
बोल्न अलिकति लजाइरहेको केटा हाम्रो सुदीप गुरुङ ब्रदर। अनि के छ त, पहिलोचोटि हो क्या हिउँमा?
होइन,
रोमानियामा पहिलो होला नि,
युरोप आएर चाहिँ पहिलो हो।
युरोप रोमानियामा पहिलोचोटि हामी यसरी हिउँमा रमाइरहेछौँ।
जाऊँ न यता हिँड्नु, यता हिँड्ने जाने।
कहाँ अब उता हिँड्ने भनेको अब रोडमा कहाँ हिँड्ने हो यार, मान्छेहरू पनि टुवा पर्छ होला नि।
सायद के को त गजब मजा आउँछ।
यहाँ देख्न सक्नुहुन्छ, वा लास्टै चिसो छ। हेलो हेलो हेलो, अनि के छ त नयाँ अनुभव कस्तो छ यहाँ रोमानियातिर, भनौँ न के है?
हिउँको डल्लो ल्यान्ड।
ओ उताबाट हाम्रो प्रेम धामी सरले त्यहाँबाट अलिकति केही बोल्दैछन् हाम्रो प्रेम सरले। वा प्रेम सरले एकदम हेर्दैछन्, रमाइलो भइरहेछ। उता गाडीहरू पनि गइरहेछ, यस्तै गाडीमा हामी जाने ड्युटीमा। अह, एटिएम कार्ड झोलामा छ मेरो, के को?
एटिएम कार्ड
एकछिनमा रोक नि त, म पनि आउँदैछु। अब केटाहरूको अब स्यालेरी आएको छ, त्यही भएर अब स्यालेरी अब घरमा पठाउने भनेर अब एटिएमको नम्बर पनि खोज्दैछन् केटाहरू। अब के गर्ने, यस्तो हो परदेशी जिन्दगी।
ल डल्लै भयो त, बबाल।
यो आइस गोला यहाँ फुटबल खेल्दैछ कसले हो, आइस गोला हेर्नुहोस् त हाम्रो उता सुदीप ब्रदरले।
ल आइस गोला हेर। ओ my God,
अनि के छ यार, पहिलोचोटि यसो हिउँमा खेल्न पाउँदा त रमाइलै हो है। चिसो त लास्टै छ त, -8 छ है।
चिसो त भइहाल्छ नि होइन, तर हिउँ पर्दाखेरि त त्यस्तो चिसो हुँदैन कि, यो पग्लिने बेलामा चाहिँ डेन्जर चिसो हुने हो कि।
अब चाहिँ भोलि पर्सि चाहिँ झन् चिसो हुन्छ होला है, गाह्रो हुन्छ।
ल हेर न यहाँ कानमा दाँतमा चेफासै हो त पातमा त।
यहाँ यो चाहिँ हाम्रोतिर यो पनि हाम्रो नेपालतिर पनि पाउँछ, यो हाम्रो पहाडतिर पनि पाउँछ यो, तर यहाँ अलि फरक छ होइन, नेपालतिर पनि पाउँछ।
क्रिकेट बल पो हान्न मजा आउँछ। क्रिकेट बल पो हान्न मजा आउँछ।
ऊ कारहरू खुरुरु दगुराइरहन्, हामी चाहिँ यस्तो क्रिकेट बल पनि बनाएर फाल्दैछन्, बोल्डै हानिदियो त।
क्रिकेट बल पो हान्न मजा आउँछ रे त।
ओके गाइज, क्याम्पुलुनी NR 8 STR क्याम्पुलुनी हाम्रो एड्रेस यही हो। नयाँ क्याम्पस सारेको, एकदम रमाइलो छ, बिन्दास छ। एउटा डल्लो बनाएर देऊ त केटाहरू। ओ सुदीप भाइ, एउटा डल्लो बनाएर देऊ त।
ल
नाम लेख न उता त्यहाँ, ओ एकछिनमा नाम लेख न त्यहाँ। ऊ
कसको नाम लेख्ने?
हाम्रो नाम लेख न यता।
पाउनु।
ल केटाहरूले उता अब नाम साम लेख्दैछ हिउँमा, हिउँ पनि टनाटन परिरहेछ। केटाहरू मस्त मक्ख, भर्खर भर्खर केटाहरू बाहिर निस्किँदैछ क्याम्पभन्दा बाहिर। यही हो क्याम्प। आज चाहिँ लास्टै हिउँ परिरहेछ, आइस गोला। रमाइलो छ है, धेरै हिउँ परिरहेछ, एकदम गजब छ। त्यत्रो अक्षरले त कहिलेसम्म हुन्छ त यार, ठुलो अक्षर लेख्नु पऱ्यो नि। ल ल लेख लेख। सुदीपले अब आफ्नो प्लस फ्यामिलीको लेख्छ कि के लेख्छ। केटाहरू रमाइरहेको छ, एकदम रमाइलो छ हिउँ। त्यसपछि क्रिकेट बल हान्नुपर्छ है त्यहाँ। लेख न लेख, छिटो लेख। ऊ केटाहरू हिउँ पहिलोचोटि होइन, हाम्रो यहाँ जो हामी रोमानिया आएपछि फर्स्टचोटि मात्रै यहाँ यसरी हिउँमा खेल्न पाएँ है। पहिला पनि दुईचोटि त परेको थियो पर्न चाहिँ, यसरी खेल्न चाहिँ पाएको थिइनँ। ठ्याक्कै आज शनिबारको दिन पनि पऱ्यो, त्यही भएर अलिकति रमाइलो भएको छ, मजा आइरहेछ, चिसो पनि छ। केटाहरू अलिकति पैसा पठाउने भनेको अब हिउँ आयो, हिउँ परेर अब के गर्ने, चिसो छ, चिसो भएर पनि मक्ख छन् केटाहरू। ऊ केटाहरू क्याम्पबाट भर्खर भर्खर बाहिर निस्किँदैछन्। ओ ल हेर्न सक्नुहुन्छ उता मैले मेरो नाम लेखिसकेँ, BIKRM Bikram है। यसरी चिसो छ, हिउँ परिसक्यो। ओके साथीहरू, अब let's go. अब हामी अब यतिकैमा अब बिदा हुने तयारीमा छौँ। ल अब धेरै अब हिउँमा नखेलौँ, चिसो पनि लाग्छ, बिरामी परिन सक्छ, त्यही भएर। Okay, thank you so much everyone, like comment share subscribe गरिदिनु होला। Thank you so much everybody, thank you, good bye.